नमस्ते, मेरो नाम सपना गुरुङ, थाई घर मेरो तनहुँ। म जबको सिलसिलामा चाहिँ स्पार्क हेल्थ होम हस्पिटलमा छु। 4 वर्ष भइसक्यो मैले यहाँ जब गर्न थालेको। हाम्रो हस्पिटलले बिदा दिने भनेको सरकारी बिदा भनेको चाहिँ 5 दिनै हो। हामीले तर अब बिरामीको कन्डिसन हेरेर अनि हाम्रो सिस्टरहरू हाम्रो म्यानेजमेन्टको कन्डिसनहरू बुझेर मात्र हामीले बिदा पाउने हो। बिरामीलाई ट्रिटमेन्ट गराउँदै बिरामीसँगै अब त्यसरी मनाइन्छ। अब मिलेसम्म घर पनि गइन्छ होइन, नत्र भने अब सिस्टरको रोटेसनमा बस्ने हामी भनेको। अब ड्युटी मिल्यो त्यस्तो भयो भने गइन्छ, होइन भने बिरामीहरूलाई ट्रिटमेन्ट दिने, बिरामीहरूको टेक केयर गर्ने, कुन कन्डिसनको बिरामी छ, अब बिरामीलाई कसरी खुसी दिने, अनि बिरामीहरूसँगै आफूभन्दा ठुलोहरू छ भने उहाँहरूसँगै आशीर्वाद लिने, अनि यसरी नै दसैँ मनाउने गर्दैछौँ अहिलेसम्म। काम भन्दाखेरि नि अब हाम्रो काम भनेको बिरामीसँगै घुलमिल हुने नै हो होइन। पेसा नै त्यस्तै परेपछि बिरामी खुसी छ भने हामी त अभियसली खुसी नै हुन्छौँ। धेरै अब हातखुट्टा चल्न नसक्ने बिरामीहरू हुन्छ प्रायः यहाँ बस्ने भनेको चाहिँ होइन दसैँको टाइममा, अनि घर टाढा हुन्छ उनीहरूको, अनि त्यसपछि उनीहरूको कोही पनि हुँदैन, अनि त्यही कारणले गर्दाखेरि हामी उनीहरूसँगै उनीहरूको दुःखको सुखको कुराहरू सुन्ने, अनि उनीहरूले भनेको कुराहरू हामीले सुन्ने, हामीले अब केही कुरा जान्यौँ भने उनीहरूलाई बताउने, त्यसपछि ट्रिटमेन्ट लिने, अनि उनीहरूको आशीर्वाद लिने बस्ने।